नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तरसङ्घर्ष चर्किए पनि स्थायी समिति बैठक बुधबार सुरु भएको छ। दुई अध्यक्षबीच अविश्वास र मतभेद जारी रहेका बेला राजनीतिक प्रतिवेदन बिनै बैठक बसेको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सम्बोधनकै क्रममा आरोप प्रत्यारोप चलेको छ। उनीहरूले एजेन्डा तय गर्नेदेखि दुई अध्यक्षको वर्तमान परिस्थिति र बैठकका सन्दर्भमा केन्द्रित रहेर बोलेका हुन्। बैठक बस्ने बेलासम्म कोही स्थायी समिति सदस्यसँग एजेन्डा थिएन, न राजनीतिक प्रतिवेदन थियो, न त कुनै औपचारिक एजेन्डाको जानकारी। दुई अध्यक्षसहित महासचिव लगायतले आइतबारदेखि प्रयास गर्दा पनि एजेन्डामा सहमति जुट्न सकेको थिएन। त्यसपछि बैठकमै एजेन्डाबारे छलफल गर्ने तय भएको थियो। बैठकको अघिल्लो दिन सम्भावित घम्साघम्सीका लागि दुई ध्रुवमा विभाजित नेता आफ्नो समूहमा घनीभूत छलफल गरी बालुवाटारमा जम्मा भएका थिए। अध्यक्ष प्रचण्ड कोटेश्वरमा वरिष्ठ नेता माधव कुमार नेपालसँग संवाद गरेर मात्र बालुवाटार पुगेका थिए। स्रोतका अनुसार बालुवाटारमा ओली, प्रचण्ड, नेपाल र महासचिव विष्णु पौडेल सुरुमा छलफलमा बसे। उनीहरूले केही न केही एजेन्डा भने पनि लैजाने गृहकार्य गरे। बिहान 11 बजे तय भएको बैठकमा 5 एजेन्डा, ती एजेन्डासहित अध्यक्षद्वय केपी शर्मा ओली बैठकमा उपस्थित भए। उनीहरूका तर्फबाट महासचिव पौडेलले ती एजेन्डा सदस्यहरूलाई सुनाए। सहभागीले सरकारकै कामको समीक्षाभित्र कोभिड-19 रोकथाम तथा नियन्त्रण प्रयास, सीमा समस्या र समाधानको विषयसम्मलाई राखिएकोमा आपत्ति जनाए। अन्य विषयलाई प्राथमिकतामा राख्न नखोजिएको भन्दै नेताहरू एकपछि अर्को गरी हुटिङ गर्न थाले। 20-22 जना नेताले लगातार उठेर एजेन्डा थप्न आवाज उठाउन थाल्नुभयो। त्यसपछि कसैले के थप्ने भने कसैले के, त्यसैले नै एजेन्डा सवा घण्टा समय खाइदियो, स्थायी समिति सदस्य विष्णु पुकार श्रेष्ठले भने। एजेन्डामा चित्त नबुझेको भन्दै भीम राहुल, लीलामणि पोखरेल, पम्फा भूषाल, मातृका यादव, रघुजी पन्त, जनार्दन शर्मा, बेदुराम भूषाल, गुणराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, अमृत बोहरा, केशव बडाल, छविलाल विश्वकर्मा, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम आचार्य लगायतका नेताहरू एकपछि अर्को चर्को बोल्न थाले। सरकारका समग्र कामको समीक्षा अन्यमा रहेर गर्न नहुने र त्यसलाई मूर्तिकृत गरेर गर्नुपर्ने आवाज अधिकांश नेताहरूले उठाए। नेताहरूबीच केही बेर घम्साघम्सी चल्यो। बैठकको संयुक्त अध्यक्षता गरिरहेका ओली र प्रचण्डलाई कसका कुरा सुन्ने भन्नेमै अन्यल हुने गरी नेताहरू विभिन्न दिशाबाट एकाएक बोले। रुकुम घटनाका विषयमा समीक्षा गर्नुपर्ने भनेर छविलाल विश्वकर्मा बोले। सरकारको समग्र समीक्षा गर्नुपर्ने आवाज अष्टलक्ष्मी शाक्यले देखि गोकर्ण विष्ट, रघुजी पन्त, बेदुराम भूषाल, युवराज ज्ञावलीसम्मका नेताहरूले उठाए। जनार्दन शर्माले संहितामा केही भएको छैन, विषयवस्तु आउनु पर्यो भने उनले पार्टी सचिवालयले काम गर्न नसकेको भन्दै खारेजीको विषय बैठकमा ल्याउन माग समेत गरे। विदेशी र बुहारीलाई अङ्गीकृत नागरिकता 7 वर्षमा मात्र दिन सकिने भन्ने विषयले मधेसमा विभेद गरेकाले छलफल गर्नुपर्ने आवाज मातृका यादवले उठाए। सांसदले तलब भत्ता कटौतीको विषय एजेन्डा बन्नुपर्ने माग प्रवक्ता नारायणकाजी श्रेष्ठले गरे। सरकारले कुनै पनि राजनीतिक दल विभाजनमा 40% केन्द्रीय समिति वा संसदीय दल मध्येबाट पुग्नुपर्ने भनी अप्रासंगिक बेलामा अध्यादेश किन ल्याएको भन्दै नेपाल निकट नेताले यसमा पनि छलफल गर्नुपर्ने माग राखे। अनेक माग थपिन थालेपछि प्रचण्डले एजेन्डा थप गर्न सहमति जनाए। फलोअरबाट लगातार आएको प्रस्तावले शीर्ष नेता अन्ततः एजेन्डामा हेरफेरका लागि तयार हुनु परेको थियो। रुकुमको चौरजहारी घटना, नागरिकता र सांसदको भत्ता कटौतीको विषयलाई विविध एजेन्डामा छलफल गर्ने गरी सरकारको काम र पार्टी कामलाई अलग अलग एजेन्डामा छलफल गर्ने गरी बैठक पारित गरेको थियो। सरकारको कामको समीक्षामा कोभिडको छुट्टै एजेन्डा र सीमा समस्या र समाधानलाई पनि छुट्टै एजेन्डा बनाउनु पर्ने सरकारको कामको समीक्षाका समग्र विषयमा छलफल गर्नुपर्ने मागपछि बैठकले ती विषयलाई छुट्टै एजेन्डा बनाउने निर्णय गरेको हो। सरकारको कामको समीक्षामा भने अध्यादेशदेखि औषधि खरिद प्रकरणमा ओम्नी समूहका भ्रष्टाचार एजेन्डाबारे पनि थप उठाउने गरी एजेन्डा तय भएको एक नेताले बताएका छन्। पहिलो एजेन्डाका रूपमा दुई अध्यक्षको सम्बोधनको विषयमा पालो आएको थियो। ओलीले सुरुमा सम्बोधन गरे भने त्यसपछि प्रचण्डले।
प्रचण्डले प्रवक्ता श्रेष्ठका अनुसार प्रधानमन्त्री ओलीले सकारात्मक सन्देश जाने गरी स्वास्थ्य, आलोचनात्मक र जिम्मेवारपूर्ण ढङ्गले बैठकमा आफ्ना धारणा राख्न नेताहरूलाई आग्रह गरे। प्रचण्डले नेताहरूको आदतदेखि कमजोरीको सच्याउने विषयहरूमा छलफल गरेर जानुपर्ने गरी धारणा व्यक्त गरे। पार्टीभित्र विवादमा परेको एमसीसीका विषयमा भने दुवै अध्यक्षले केही बोलेनन्। ओली संसदमा पुगेको सम्झौता सिधै संसदको सार्वभौम सम्पत्ति बनाउनु पर्ने, पास फेल संसदले नै गर्नुपर्ने पक्षमा छन्। प्रचण्ड भने कतिपय बुँदामा परिमार्जन नगरी संसदघाट अनुमोदन गर्न नहुने पक्षमा उभिएका छन्। बुधबारको छलफलमा भने दुवैजनाले यस विषयमा कुनै धारणा नराखेको ती विष्णु पुकार नेताले बताएका छन्। एमसीसी बैठकको छैटौं एजेन्डामा छ। यसबारेमा अलग्गै छलफल हुने भएकाले अध्यक्षद्वयले केही नबताउनु भएको होला। उनले भने नेकपाले अख्तियारलाई निजी क्षेत्रसम्म हेर्ने अधिकार दिने गरी ल्याइएको विधेयक रोक्ने समझदारी जुटाएको छ। बैठकमा यस सम्बन्धमा नेताहरूले असहमति राखेपछि सरकारवालाहरूसँग सल्लाहपछि मात्रै के गर्ने भनी निर्णयमा पुग्ने समझदारी बनेको वरिष्ठ नेता झलनाथ खनालले बताए। सरकारले यस सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। स्थायी समिति बैठक अब शुक्रबार 11 बजे बज्ने भएको छ। अध्यक्ष द्वयको वर्तमान परिस्थिति र स्थायी कमिटी बैठकका सम्बन्धमा प्रारम्भमा मन्तव्य राख्ने बैठकको एजेन्डा छ। कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार, नेपालको सीमा समस्या र समाधान, सरकारको कामको समग्र समस्या, पार्टी कामको समीक्षा र सङ्गठनात्मक एकताका बाँकी कामहरू सम्पन्न गर्ने सम्बन्धमा, एमसीसीका सम्बन्धमा विभेद सम्बन्धमा, रुकुम चौर जहारे घटना, नागरिकता विधेयक र सङ्घ र प्रदेशका सदस्यहरूको बैठक भत्ता कटौतीका सम्बन्धमा बैठकमा छलफल हुने जनाइएको छ। तथ्य तथ्याङ्क हेरौँ, सरकारले राम्रो काम गरेको छ, सरकारले गरेको राम्रो काम देख्दै नदेख्ने विरोधीहरूलाई काम नै विरोध गर्ने हो, प्रधानमन्त्री ओलीले बैठकमा भनेका थिए। उनीहरू हाम्रो पार्टी एकता भत्काउन, सरकारलाई अलोकप्रिय बनाउन विरोधमा लागिरहेका छन्। देशी विदेशी सबै शक्तिहरू लागेका छन्। भ्रमजाल सबै के के फ्याँकेर विरोध गर्न सकिन्छ गरौँ भनेर लागेका छन्। अनि पार्टीका नेताहरू पनि त्यसैको पछि पछि कुदेर हुन्छ। वाइट बडी काण्ड कसले खोतल्यो? के त्यही हामी सरकारमा भएको बेला भएको हो? हामीले सुरु गरेका हौँ। वाइट बडी काण्ड अर्कोले गरेको छ अनि आफ्ना पालामा गरेको कुरा भन्नु छैन, विरोध मात्रै गरिएको छ। फेरि पार्टीका साथीहरू पनि त्यही तालमा लाग्नु भएको छ। सुन खोइ भन्नुहुन्छ, सुन तस्करी गरेर हाम्रो पालामा लगेको हो र पहिले लगेको कसैले देखेको थियो, अहिले सरकारले तस्करी गर्नेहरूलाई समात्यो अनि सुन खोइ भन्नुहुन्छ। कमी कमजोरी छन् भने पनि बैठकमा राखौँ, कसरी जाने भन्ने कुरा गरौँ, सकारात्मक कुरा गरौँ, राम्रो कुरालाई राम्रो भन्न किन आपत्ति? यत्रो उपलब्धि भएको छ, उपलब्धि छ भनेर भन्न पनि नसक्ने किन भइरहेका छौँ? हामी छलफलमा लागौँ, बैठकमा एउटा निकास निकालौँ र अगाडि बढाउँ। चुनावी घोषणापत्र अनुसार आधारभूत रूपमा देश र जनताको हितका लागि सरकारले अधिकतम प्रयासका साथ काम गरिरहेको छ, तर सरकारले गरेको राम्रो कामको पार्टीभित्रबाटै प्रतिरक्षा हुन सकेन, यो मैले बोल्नै पर्छ। हामीले नक्सा निकाल्यौँ, यो नक्सा निकाल्दाको टार्गेट त म नै छु। मनिषा कोइरालाको एउटा ट्विट गर्दा उनीमाथि त्यसरी खनिएका छन् भने हामीले नक्सा निकाल्दा संविधान संशोधन गरेर अनुसूचीमा राख्दा राजनाथ सिंहले सडक बनाएकोमा कडा रूपमा आपत्ति जनाउँदा उनीहरू भारतीय कति तातिएका होलान्, उनीहरू कति रिसाएका छन्, एम्बेसीका मान्छेहरूले कति प्रेसर गरेका छन् भन्ने कुरा हामीलाई थाहा छ। पार्टी एकता गर्दा सहमतिबाट चल्ने भनियो, तर त्यसरी बिर्सिएर अहिले बहुमत अल्पमतको खेल खेल्ने, घेराबन्दी गर्ने काम भएको छ। यो अनुशासनहीनता काम हो। गुटबन्दी र बहुमत अल्पमत गरेर घेराबन्दीको कामले पार्टीलाई विभाजनको दिशातिर लैजान्छ। महाधिवेशनसम्म सहमतिमा पार्टी चलाउने कुराको सहमति उल्लङ्घन हुँदै जान थालेको छ। नेतृत्वलाई खुइलाइएपछि कोही कसैले आफ्नो कद बढ्छ भन्ने ठान्नुभएको छ भने त्यस्तो भरम नपाले हुन्छ, ओलीले भने। गुटलाई होइन पार्टीलाई प्राथमिकता दिउँ। पार्टीलाई राम्रोसँग अघि बढाउन गृहकार्य अझै नपुगेको महसुस भएकै छ। कमजोरी छन् भने सच्चाएर अगाडि बढाउँ। म राजनीतिक मान्छे हुँ, राजनीतिक रूपमै कसैले घेराबन्दी गर्न खोज्छ भने त्यसको प्रतिकार गर्छु, गैर राजनीति म गर्दिनँ। त्यसैले कोही कसैले पनि कसैको सेन्टिमेन्टमा नखेलाउँ, कसैलाई स्थायी कमिटीमा भएन, कसैलाई सचिवालयमा भएन भनेर वा यो त्यो भएन नउचालौँ। सेन्टिमेन्टका कुरा गरेर कहिले समस्याको समाधान हुँदैन, ओलीले भनेका छन्। अध्यादेश दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन गत वैशाख 8 मा प्रधानमन्त्रीले ल्याएपछि फिर्ता भएको थियो का विषयमा पनि प्रश्नहरू उठे। अध्यादेश किन ल्याइयो रे? आवश्यक भएर नै ल्याइएको थियो, त्यो ठिक थियो कि भएरै ल्याइएको हो, तर साथीहरूले फिर्ता लिन भनेपछि फिर्ता लिएकै हो। अब यो विषय अहिलेलाई सकिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले सफलता पाइरहेको छ। अन्यन्त्र भन्दा रोकथाम तथा नियन्त्रणमा नेपालले राम्रो काम गरेको छ। म दावाका साथ भन्न सक्छु 24 जना मान्छे मरेका छन्, त्यो पनि सबै कोरोनाकै मात्र मरेका होइनन्, 3-4 जना मात्र कोरोनाका कारण मरेका होलान्। तर लक्षण देखिएपछि परीक्षण गर्दा कोरोनाले पनि छोएको देखिएपछि कोरोनालाई नै कारण मान्नु पर्यो, तर त्यो होइन। मैले प्रतिरोधी क्षमता बलियो बनाउने सन्दर्भमा हाम्रा पूर्वजहरूले प्रयोग गर्दै आएको औषधि गुण भएका बेसार पानी खाँदा उपयुक्त हुन्छ भनेको थिएँ, तर यहाँ त त्यही बेसारका नाममा मान्छेहरू सडकमा राजीनामा माग्दै निस्केका छन्। के अब बेसारकै नाममा राजीनामा दिने? कसैले कुनै न्यु बनाएर विरोध गर्ने बित्तिकै राजीनामा दिइहाल्ने भन्ने हुन्न। कसैले भ्रष्टाचार गरेको कुरा उठायो भन्दैमा बिना तथ्य प्रमाणित गर्ने निकायले छानबिन गरेर दोषी पहिचानै नगरिकन त्यो साथीको पछि लाग्ने कुरा हुन्न। सत्य हो गरेकै रहेछ भने मैले कारवाही गर्नुपर्छ, तर यदि गरेको छैन भने त आफ्नै साथीको बचाउ पार्टीले पार्टीका साथीहरूले नगरे अरू कसले गर्छ? पुष्पकमल दाहाल प्रचण्डले पार्टी सङ्कटग्रस्त अवस्थामा रहेको बताएका छन्। पछिल्लो 3-4 महिना यता तपाईँहरू पार्टी नेता बैठक नबोलाएकै भन्नुहुन्छ, पार्टी नै छैन अनि कसरी बैठक बोलाउने? पार्टीलाई विधि प्रक्रियामा सञ्चालन गर्ने एकतालाई मजबुत बनाएर लैजाने बाटो के हुन्छ? त्यसतिर ध्यान दियौँ, होइन भने हामी गम्भीर दुर्घटनामा पार्छौँ। पार्टीमा कसले यस्तो गरेको छ, को हो यसको जिम्मेवार सिधा भन्नुपर्छ। हामीलाई यहाँ बसेर तपाईँहरू ठिक छैन भन्न लाग्छ भने त्यो पनि तपाईँहरूले भन्नुपर्छ। हामीले ऐतिहासिक रूपमा पार्टी एकता सम्पन्न गऱ्यौँ, ऐतिहासिक एकतापछि झन्डै 2/3 बहुमतसहित सरकार बनायौँ, तर अब यो एकतालाई जोगाउन सकिएन। गर्ल्याम गुर्लुममा ढल्यो भने जनताको जनवाद समाजवाद सबै सकिन्छ। 2.5 वर्ष अझै बाँकी छ, हामी सबै जिम्मेवार बनाऊ। बाँकी अधिवेशनको समय सरकारलाई जिम्मेवार बनायो, पार्टी कामलाई थप प्रभावकारी बनायो भने मात्र अर्को चुनावमा पनि बहुमत ल्याउने गरी जनताको बीचमा जान सकिन्छ। त्यसो गर्न सकिएन भने त जनताले विकल्प खोज्न सक्छन्। त्यसैले गम्भीर भएर बैठकमा समीक्षा गरौँ। पार्टी एकता हुँदा हामीले जम्मा जम्मी 3-4 वटा कुरा गरेका थियौँ। दुई अध्यक्ष हुने, सहमतिबाट महाधिवेशनमा जाने, प्रधानमन्त्री केपी ओली भएर जाने, अहिले दुई अध्यक्ष भएर आलोपालो गर्ने, सरकार पनि आलोपालो गर्ने भनेर सहमति गरेका हौँ। लिखित रूपमै गरेको हो। मैले आफैले सरकार आलोपालो नगर्ने हो भने पार्टी एउटा र सरकार एउटा अध्यक्षले चलाएर जाउँ भनेको मैले आफैले छाडेको पनि हो। पछि म अचेलभरि फर्केर यसो गमेर सोच्दा त्यति बेला त्यो गल्ती गरेछु जस्तो मलाई फिल भएको छ, प्रचण्डले भने। त्यस्तो लागेको छ, मिस्टेक गरेछु भन्ने लागेको छ, त्यसैले अहङ्कारी बनाउने काम गरेको छ। पार्टीमा यस्तो अवस्था छ, आफैले हस्ताक्षर अभियान चलाएर गएको छ। हामीले गुट गुट भनेका छौँ, त्यसैले यो बैठकले गुटको अन्त्य गरेर पार्टी निर्माण गरेर जानुपर्ने हुन्छ। होइन भने अर्को एउटा बाटो पनि छ, बहस गर्दै जाउँ, टुक्रिएर जाने भनेर जुन दिशामा पार्टी जान खोजेको छ त्यो बाटो पनि छ, तर त्यो भनेको पार्टी विलोपीकरणको बाटो हो, पार्टी ध्वंस हुने बाटो हो। त्यतातिर जाने गरी हामीले नसोचौँ। पार्टीमा एउटा फुटको बाटो छ, अर्को पार्टीमा विधि प्रक्रिया अनुसार चलाउनुपर्छ, त्यहाँ अनुसार सञ्चालन गर्नुपर्छ। तपाईँहरू सबैले पनि साथ दिनु पर्यो। सचिवालयले मात्र टुङ्गो लगाउन सकेको छैन। अब पार्टीलाई विधि प्रक्रियामा कसरी चलाउनु भन्नुहुन्छ, फाइट टु फिनिस गरेर जानुपर्छ। मैले गल्ती गरेको छु भने मैले सच्याउनुपर्छ, अर्को अध्यक्षले गल्ती गरेको हुनुहुन्छ भने उहाँले सच्याउनुपर्छ, अरू साथीहरूले गल्ती गरेको भए उहाँहरूले पनि सच्याएर जानुपर्छ। यसो नगरी अब पार्टी बन्दैन, प्रचण्डले भने। सरकारले ठिकै गरेको छ, 2-4 किलोमिटर बाटो बनेको छ, सडकका खाल्टाखुल्टी पुरेको भन्ने कुराले मात्र हामीले भन्ने गरेको समाजवाद उन्मुख आर्थिक मोडल तयार पार्यो त? हाम्रो आदर्श निष्ठाको बाटोमा हामी छौँ कि अन्यन्त्रै छौँ? अहिले सरकारले काम हामी गरिरहेका छौँ भने पनि जनताको बीचमा हामी अन्यत्रै गयौँ भन्ने परेको छ। नव उदारवादी पार्टी बाटोमै हामी गएका छौँ, के फरक भयो र कम्युनिस्ट सरकार र अरूमा भन्ने छ? त्यसै कारणले जे जति भएका छन् के यसैमा मात्रै हामीले खुसी मान्नुपर्ने हो र? होइन, हामीले आत्मसमीक्षा गर्नुपर्छ। नेपालको अहिलेको सत्ता एकदम बङ्गलादेशको मोडेलमा पाकिस्तानी अफगानिस्तानको बाटोमा जाँदैछ भनेर बाहिर धेरै ठुलो चर्चा आइरहेको छ। राजा महाराजाहरू फेरि फर्किन पाउने भनेर पनि खुसी मनाउन थालेका छन्। यो सबै कुरा त्यत्तिकै भएर आएको होइन होला, देशी विदेशीहरू हामीलाई ध्वस्त गर्न विभाजन गर्न आएको होला। यसतर्फ हामीले सोच्नुपर्ने होइन। पार्टी निर्माण एक व्यक्तिले मात्र गरेको होइन, यो निर्माण सबैका बराबरी योगदान आफ्नो सत्ता सापेक्षतामा छ, वरिष्ठ नेताहरूले पनि छ, मुख्य लिडरसिपहरूको पनि छ। तर हामीले एउटा के सोच्नुहुन्न भने जो कोहीले पनि म भइन भने यो सूर्य पनि घुम्दैन, पृथ्वी पनि घुम्दैन, चन्द्रमा पनि घुम्दैन भनेर सोच्नु हुँदैन। प्रचण्डले भने म हामी नहुँदा पनि चल्छ, यो सूर्य चन्द्रमा भन्ने कुरा बुझ्नुपर्छ। यति हामीले सोच्न सक्यौँ भने पनि पार्टी एकता गतिमा बढ्छ, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बैठकको बीचबीचमा भनाभन र घोचपेच पनि चलेको थियो। एक स्थायी समिति सदस्यका अनुसार ओली बोल्दै गर्दा नेता नेपालले त्यसको खण्डन गर्न खोजेपछि घोचपेच भएको हो। बैठकको प्रारम्भमा ओली बोल्दै गर्दा नेपालले बेला बेला खण्डन गर्ने गरी कुरा राख्न खोजे। पार्टी एकताको क्रममा हामीले धेरै ठूलो मेहनत गरेका छौँ। यसका लागि मुख्यतः जस अपजसको कुरा लिडरसिपलाई नै आउने रहेछ। हामीले जोखिम मोलेरै पार्टी एकता गरेका थियौँ। दुई तिहाईको सरकार बनेको छ। विश्वमा कम्युनिस्टहरू अवसानको बाटोमा गइरहेका बेला नेपालमा यत्रो कम्युनिस्टको सरकार बन्ने काम भएको छ। यो कसले गर्यो? स्वतः लिडरसिपको कुरा आउँदो रहेछ। यो ठुला कुरा होइन, ओली बोल्दा बोल्दै नेपालले भने। नेपालले भने एकताका लागि अरूहरूले पनि योगदान गरेका छन्, यो कुराहरूलाई पनि भन्नुपर्छ। अरू नेताले गरेका कुरालाई पनि बताएर जान सक्नुपर्छ। नेपाल बिचैमा बोलेपछि ओलीले पनि जवाफ फर्काइहाले। मान्यज्यूले पनि बोल्न पाउनुहुन्छ, आफ्नो पालामा बोल्ने हो कि त्यस बेला बोल्दा हुन्छ नि, यो कुरा पनि मैले भनिरहनु पर्ने। त्यसपछि नेपाल केही समय शान्त भए। ओलीले सरकारलाई 2 वर्षको अवधिमा सडकलाई बालबच्चा र वृद्ध वृद्धा विहीन बनाएको, त्यहाँ कोही भोक भोकै नभएको र सडकमा खाल्टाखुल्टी नभएको बताए। त्यसपछि फेरि नेपाल ओलीको खण्डनमा उत्रिए भने खाल्टाखुल्टी पुरै नपुरेको हेर्ने मेरो निर्वाचन क्षेत्र साँखु हिँड्नुहोस्, म तपाईँलाई खाल्टाखुल्टी देखाइदिन्छु। ओलीले सरकारले गरेका कामको फेहरिस्त सार्वजनिक गर्दै नेताहरूले नै प्रचारमा कन्जुसाइ गरिरहेको आरोप लगाइरहे। तब नेपाल र ओलीबीच भनाभन चलेको ती नेताले बताएका छन्।